भूमिहीन सुकुम्बासी परिवारले पाए लाल पूर्जा, देशभर वितरण गर्ने तयारी। लामो पर्खाइ र सङ्घर्षपछि अन्तत बर्दियाका भूमिहीनहरूले आफ्नै जमिनको लाल पूर्जा पाएका छन्। सरकारले बर्दियाबाट औपचारिक रूपमा भूमिहीन दलित र सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्न सुरु गरेको हो। बडैयाताल गाउँपालिका 4 का 29 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी परिवारलाई पहिलो चरणमा लाल पूर्जा वितरण गरिएको छ। वर्षौंदेखि आफू बसेको ठाउँको स्वामित्व नपाएर चिन्तित बनेका स्थानीयहरू अब कानुनी रूपमै जग्गा धनी बनेका छन्। लाल पूर्जा पाएसँगै अब उनीहरूले बैंकिङ सेवा, व्यवसायका लागि ऋण सुविधा र अन्य सरकारी सेवाहरू सजिलै लिन सक्नेछन्। भूमि व्यवस्था, सहकारी तथा संघीय मामिला मन्त्री प्रतिभा रावलका अनुसार सरकारले भूमिहीन र अव्यवस्थित बसोबासीको समस्या समाधानलाई उच्च प्राथमिकतामा राखेको छ। बर्दियाबाट सुरु भएको यो अभियान अब देशभर विस्तार गर्ने सरकारको तयारी छ।